फाइनली गाइज, एकदमै खुसीको खबर आएको छ। सर्वोच्च अदालतले रवि लामिछानेलाई दरौटीमा छोड्न लागेको एकदमै खुसीको खबर आयो। धेरै समयसम्म अल्झाएर राखिएको रविलाई अब चाहिँ हाम्रो छोड्दै हुनुहुन्छ, अनि त्यो पनि दरौटीमा। आज 3 गते, अब भोलि चाहिँ छुट्छन् होला। त्यसै बीच एउटा भिडियो मलाई एकदमै नराम्रो लागेको कि त्यो एउटा बहिनीले बनाएको थियो, त्यो भिडियो चाहिँ हेर्छौँ है, कस्तो लाग्छ तपाईँहरूलाई, जुन 23-24 को जेनजी आन्दोलनमा। ल हेरौँ, सुरु गरौँ है।
लिडर चुज गर्ने पालो भनेको हाम्रो हो, तर हतारमा चाहिँ रङ लिडर नचुज गर्नु होला। एन्ड गाइज प्लिज, रवि लामिछाने चाहिँ नाइ, एउटा कुनै न कुनै केसमा चाहिँ जेल गएको मान्छे हो, करप्सनकै केसमा जेल गएको हो, जुनसुकै होस्, पर्सनल होस्, प्रोफेसनल होस्, तर करप्सनको केसमा जेल गएको मान्छे हो। त्यही भएर चाहिँ रवि लामिछाने चाहिँ नाइ है।
मुद्दै नलागेको मान्छेलाई पनि मुद्दा लाग्छ भनेर अनि
बरु बालेनले लिड गरोस्, बालेन, हर्क साम्पाङ, कुलमान घिसिङ है, तिनीहरूले चाहिँ लिड गरोस्। रवि लामिछाने चाहिँ नाइ, टोटल्ली नाइ है। रङ लिडर चाहिँ फेरि ल्याएर चाहिँ फेरि फ्युचरमा त्यस्तै कुराहरू हुन्छ। सो प्लिज गाइज, राइट लिडरहरू चुज गर्नुहोला।
रवि लामिछाने बाहिर निस्किएको सुनेर यो बहिनीलाई चाहिँ निन्द्रा लागेको छैन होला है। आज चाहिँ निन्द्रा लाग्दैन होला यो बहिनीलाई। हजुरहरूलाई रवि लामिछाने कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि मनपर्छ भने मनपर्छ भनिदिनु होला, मन पर्दैन भने पर्दैन भनिदिनु होला। अहिलेको लागि चाहिँ म छुट्छु, नमस्ते।